आफ्नो जिम्मामा, अरू लिजमा बस्ने स्कुल जिम्मा लिँदैन। लगाएर बजाउँदै अर्को के भन्छ त्यसलाई, अनि यस्तो यस्तो हो, त्यस्तो आफ्नो जिम्मामा आफ्नो सामान लान्छु भने लानु पाइयो आफ्नो जिम्मामा, अरू जिम्मा कोही पनि बस्दैन। गाडीमा रमाइलो गर्नलाई है। स्पिकर त छँदैछ नि, त्यसमा नै के भन्छ के अरे अर्ग्यानिक गर्नु मन लाग्यो भने त बजाएर मजाले दोहोरो गीत गाउने नाच्ने गर्न पाइन्छ होइन, बुझ्यौ नि? त्यसमा आफ्नो साधन बजाउने कुरा भन्दा रमाइलो हुन्छ नि त। आफ्नो जिम्मामा आफ्नो कुरा लान पायो ती वाद्यवादनका सामग्रीहरू,
ल अब यो
बुझ्यौ नि? ल अरू केही छ तिमीले भन्नुपर्ने, केही सोध्नुपर्ने छ भने भन।
पक्षगत रूपमा नाम,
स्कुल नआउँदा हुन्न, त्यही बाटोबाट चढ्दा हुँदैन।
होइन, स्कुलमा त आउने कतिजना गयो कसरी थाहा हुन्छ त?
त्यही चोकबाट पाउँदैन हुन्छ नि सर। राणाको
तेरो घरैदेखि जान्छ बस, माथि चण्डै आउँदैनस्, चण्डबाट यहाँ आउनु कति 10 मिनट, यहाँ आउने भनेपछि यहाँ आउने कतै परिवार नगरेकै धेरै कारण छन्, कारण व्याख्या गर्न थाल्यो भने धेरै समय लाग्छ यहाँ, बुझ्स् नि?
चोकबाट भनेको
यहाँ आउने भने तिमी पनि आउनु सक्छ। त्यसको पछाडि धेरै कारण छन्, कारण व्याख्या गर्न थाल्यो भने यहाँ आउनुपर्छ है त। ल,
यो पक्षगत रूपमा त्यो नाम लिस्ट र फोन नम्बर बुझायो। अब त्यहाँ गएर घरमा तयारी हुनुपर्ने हुन्छ। अब लैजाने सामग्रीहरू के के छ बनाउनु पर्ने होला है। त्यो भएको हुनाले
क्लास क्याप्टेनको ठुलो भूमिका हुन्छ है, क्लास क्याप्टेनको ठुलो भूमिका हुन्छ।
यता सुन है त, सुनाउनु पर्ने हुन्छ।
क्लास वाइज प्रतिवेदन बनाइसक्नु, क्लास वाइज भन्दैन, क्लास कुरा भएर सुनाउने, एउटाले स्कुलमा सुनाउने,
त्यहाँ के के किसिमको कुराहरू हेऱ्यो, आफूलाई के फिलिङ भयो, त्यो सबै कुराहरू टिपोट गर्दै गर्दै जाने, समय समेत उल्लेख गरेर हरेकले। त्यसपछि प्रतिवेदन बनाउँछौँ। प्रतिवेदन बनाउँदाखेरिमा
क्लास वाइज भन्दै सिक्छ, क्लास वाइज भन्दै सिक्छ।
पक्ष अनुसार पक्षगत रूपमा बनाउने, त्यो पक्षगत रूपमा नै एकजनाले प्रस्तुत गर्छ।